हेलो फ्रेन्ड्स, के छ हालखबर? र आज फेरि पनि तपाईहरुको लागि अर्को भिडियो लिएर आइसकेको छु। र आजको यो अपडेट भिडियो मैले यो गोरुसिंगेदेखि अलिकति अगाडि यो पश्चिमतिर अहिले बडारा भन्ने ठाउँभन्दा पनि लगभग 1 किलोमिटर अगाडि छु। र अगाडि देख्दै हुनुहुन्छ यहाँ अब नयाँ पुल बन्ने क्रम जारी छ यहाँनिर अगाडि। र यो पुलदेखि अगाडि चाहिँ म लाग्दैछु। यहाँनिर बाटो अगाडि छैन हैन, यहाँबाट फर्काउनु पर्नेछ। अब यहाँबाट म पश्चिमतिर लाग्दैछु। आज यहाँदेखि अब चन्द्रौटासम्मको अपडेट के कस्तो रहेको छ त्यो चाहिँ देखाउने छु सम्पूर्णको लागि। र यताबाट यो पूर्व साइडबाट आइरहेको छ हैन, गोरुसिंगे साइडबाट। र यतातिर म आज चन्द्रौटा साइडतिर लाग्नेछु। र आज एकदमै स्लो तरिकाले जानेछु हैन, त्यति फास्ट जाँदैन। र गोरुसिंगेदेखि पनि पश्चिम बडारा भन्ने ठाउँभन्दा नि अगाडि छु। यहाँ पुल बनिरहेको छ, देख्न सक्नुहुन्छ हैन। र यहाँदेखि म अब चन्द्रौटातिर लाग्नेछु। आज फागुन लागिसक्यो र अहिले चाहिँ तपाईँको 4 बजेर लगभग 40 मिनट भइसक्यो होला। अघि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ 4 बजेर 36 मिनट गइसकेको थियो। आज शनिबारको दिन फेरि पनि तपाईँहरूको लागि अर्को अपडेट लिएर आइसकेको छु। बाटो एकदमै खाल्डाखुल्टी नै छन् हैन। र यता पिच भने फुटाइसकिएको छ, पुरानो पिच, मेरो भन्नुको मतलब यो पुरानो पिच चाहिँ फुटाइसकिएको छ। र यता अब देख्न सक्नुहुन्छ नयाँ बाटो बनाउने काम चाहिँ तीव्र गतिमा चलिरहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ अर्को पुल निर्माणको काम चाहिँ चलिरहेको छ यतातिर यो साइडमा। र बाटो पुरा खाल्डाखुल्टी भइसकेको छ हैन। यो पानी सिँचाइ गर्ने क्रममा झन् खाल्डाखाल्टी हुँदो रहेछ। एकदम सानसानो खाल्डाहरू छन् कि त्यो क्यामेरामा पनि देखिएको छैन होला हैन। अरू चाहिँ एकदम फास्टमा गइरहेका छन्। अब धेरै फास्ट गएर नि काम छैन फेरि। अलिकति फास्ट चाहिँ जानै पर्ला जस्तो छ। यहाँ भने अब माटो खसालिएको छ, त्यो खाल्डो चाहिँ पुर्ने होला। बिचको सेक्सनमा चाहिँ त्यो पुरानो पिच थियो, त्यो पुरानो पिच चाहिँ लाई खनेर चाहिँ अब त्यहाँ अलिक खाल्डो छ, यो बाटोभन्दा नि अलि खाल्डो नै छ, त्यसलाई बिचमा माटो पुर्ने होला हैन। माटो पुरेर सम्याउने होला त्यो। र यही बाटोको लेभलमा चाहिँ ल्याएर अनि त्यसपछि पिचको काम सुरु हुनेछ। र फाइनली हामी चाहिँ यो बुड्डी चोकमा आइसकेका छौँ। बुड्डी चोकमा आइपुग्दाखेरि यस्तो देख्न सकिन्छ। पहिला यो चोक कस्तो थियो, अहिले कस्तो भइसक्यो यार। बाटो निकै नै भइसक्यो कि अहिले। यतातिर भने ग्रेडर चल्दैछ साथीहरू हैन। यहाँनिर ग्रेडर चल्दैछ हेर्नुहोस्। एकदमै द्रुत गतिमा भइरहेको छ काम भने यहाँनिर पनि लोड गर्दैछ माटो अर्को भ्याक्युले। र एकदम हावाहुरी पनि सुरु भइसक्यो अब फागुन लागेसँगै। आज फागुनको 16 गते।
देख्न सकिन्छ बाटो एकदमै रफ भइसक्यो, रफ एन्ड टफ। र बाटो एकदमै बुटवल नारायणगढ सडक खण्डको जस्तै जस्तै पारा आइसकेको छ यो बाटोको पनि। अब बुटवल गोरुसिङ्गे सरी बुटवल गोरुसिङ्गे सडक खण्डमा छौँ अहिले। यो हामी चाहिँ गोरुसिङ्गेदेखि अगाडि, गोरुसिङ्गेदेखि धेरै पश्चिम आइसक्यो। अब हामी यो चन्द्रौटा जाने चन्द्रौटा साइडतिर लाग्दैछौँ होइन, पश्चिम साइडतिर। र यो पुल पनि खासै अब अगाडि बढेको छैन। अघिल्लो भिडियोमा चाहिँ देखाएको थिएँ यो पुल सम्बन्धी होइन तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यो पुल। जे होस् अघिल्लोचोटि चाहिँ तपाईँहरूको छडहरू बाँध्ने काम हुँदै थियो, अहिले चाहिँ छड बाँधेर अब तलको जुन ढलान भइसकेको छ बेस चाहिँ। र यो साइडमा देख्न सक्नुहुन्छ माटोहरू डम्प गरिएको छ यो साइडतिर। र यतातिर भने तपाईँको गोरुसिङ्गेदेखि चन्द्रौटा साइडतिर जानुभयो भने खासै अब यहाँदेखि अगाडि अघिल्लो भिडियोमा चाहिँ यहाँदेखि पश्चिमतिर कामहरू खासै केही देखिएको थिएन। आज हेरौँ है त के कस्तो छ। अब धेरै अगाडि त्यस्तो काम देखिएको छैन भने यहीँबाट फर्किनु पर्ला होइन। र देख्न सकिन्छ यता भने पिच पहिलाको पुरानै दुरुस्तै छ होइन, केही पनि फेरबदल केही पनि चेन्जेसहरू भएको छैन। चन्द्रौटा अझै पनि 14 किलोमिटर रहेछ यहाँदेखि। र इमिलिया भन्ने ठाउँमा चाहिँ आइसक्यो हामीहरू साथीहरू, इमिलिया। गाईहरू बाटोमा आइदिन्छ यार बहुत। कपिलवस्तुको एउटा विशेषता यो पनि हो कि बाटोभरि गाई बस्तुहरू, त्यही भएर एकदमै केयरफुल भएर चाहिँ हिँड्नुपर्छ। र मलाई लाग्छ अझ यता काम सुरु भएको छैन होइन। लगभग 1-2 हप्ता अगाडि चाहिँ मैले यताको भिडियो बनाएको थिएँ चन्द्रौटादेखि नै, चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको। र खासै चेन्जेसहरू छैन होइन। यतापट्टि एकदम पुरानै जे जस्तो थियो पहिलाको त्यस्तै नै छ अहिले। र चन्द्रौटा यहाँदेखि 13 किलोमिटर रहेछ होइन। अहिले म डुमरा चोकभन्दा अलि वरै रोकिरहेको छु अहिले चाहिँ। अगाडि चोकसम्मै पुग्दिउँ न, डुमरा भन्ने यहाँ चोक छ।
यहाँ डुमरा भन्ने चोक देख्न सक्नुहुन्छ होइन बोर्डमा। र उता खासै अरू केही चेन्जेसहरू छैन, त्यस कारणले गर्दाखेरि म फेरि पनि साथीहरू बाइकलाई फर्काएर उतैतिर लान चाहन्छु होइन। अब उतै गोरुसिङ्गे साइडतिर, गोरुसिङ्गेको साइडतिर के छ त्यो पनि हेरौँ। अब यहाँबाट यतातिर गएर खासै उपलब्धि होला जस्तो केही लागेन होइन, जता काम भइरहेको छ त्यतातिर हेर्नु पऱ्यो नि त। र अहिले घाम चाहिँ यता पश्चिम साइडतिरबाट परिरहेको छ होइन, परेको छ क्या यतातिर होइन, त्यही भएर फुटेज पनि अलि राम्रो नै आउँछ क्या। र फेरि पनि म फर्किँदैछु अब गोरुसिङ्गे साइडतिर होइन, किनभने अब गोरुसिङ्गे यो इमिलियाभन्दा अलिकति अगाडिदेखि मात्रै काम सुरु भइरहेको छ क्या, काम चलिरहेको छ अहिले होइन। योभन्दा अगाडिको भिडियो मैले 2 हप्ता अगाडि मेरो च्यानलमै राखेको छु, चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको फुल भिडियो राखेको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ, मैले माथि आई बटनमा राखिदिनेछु होइन। र फेरि लाग्दैछु म गोरुसिङ्गे आसपासमा अरू के भइरहेको छ। यो भिडियोको स्टार्टिङ मैले आज गोरुसिङ्गेदेखि लगभग 2 किलोमिटर यता पश्चिमतिर आएर बडहरा भन्ने ठाउँ भन्दा पनि अलि अगाडि, लगभग बडहरा त्यो गाउँभन्दा पनि अलि अगाडि 1 किलोमिटर अगाडिबाट स्टार्ट गरेको हो। र फेरि पनि इमिलियासम्म आएर फेरि फर्किँदैछु म। गाईहरू आइदिन्छन् के, गाह्रो छ। यहाँनिर फुटबल म्याच हुँदैछ सायद। र यहीँदेखि चाहिँ काम सुरु भइरहेको छ होइन। एक्सपान्सनको काम भने यहाँबाट चाहिँ अलि भइरहेको देखिन्छ अलिकति होइन काम भएको, उतातिर त केही पनि छैन अझै। बाटो भने एकदम खत्तम छ यार। Oh my god, it's very rough है। के गर्ने अब, बन्दैछ, बनिसकेपछि फेरि फिलिली हुन्छ नि त। फेरि केही दिन केही वर्ष चाहिँ अब 1-2 वर्ष सास्ती खेप्नै पर्छ, अब के गर्ने। र फेरि पनि फर्काएर लिएर आइरहेको छु होइन। मैले फेरि पनि तपाईँहरूलाई बिस्तारै देखाउने छु है त साथीहरू। कतिपय साथीहरूले चाहिँ एकदम फास्ट कुदाउनु हो भन्ने कुरा आयो गुनासो होइन। र यहाँनिर देख्न सकिन्छ पुलको काम बन्दैछ, यहाँ पुल बनिसकेको छ इनफ्याक्ट होइन।
र यहाँनिर माटो पुर्दैछ डोजरले। जीप आउँदैछ फेरि यार यताबाट। अल गुड, ठिकै छ, बिस्तारै जानुपर्छ। यहाँ देख्न सकिन्छ मिलाउँदैछ। र यो सेक्सनमा चाहिँ यहाँ चाहिँ पिच, पुरानो पिच फुटाएर अब त्यहाँ माटो समाउने कार्य हुँदैछ। यहाँनिर ग्रेडरले काम गर्दैछ, हेर्न सक्नुहुन्छ होइन, माटो सम्याउँदैछ। र यता भने माटो खसालिएको छ, तर अब सम्याउन चाहिँ बाँकी छ। बुड्डी चोकमा छु म अहिले। आजको यो भिडियो मैले चाहिँ अब इमिलियादेखि यतातिरको भिडियो चाहिँ इमिलियादेखि पूर्वतिर गोरुसिंगे साइडतिरको जहाँनिर काम भइरहेको छ त्यो मात्रै क्याप्चर गरिरहेको छु होइन। योभन्दा अगाडिको भिडियो मैले चन्द्रौडादेखि गोरुसिंगेसम्मकै भिडियो बनाएको थिएँ होइन, विदाउट एनी कट। र आज देख्न सक्नुहुन्छ फेरि मैले चाहिँ यो इमिलियाभन्दा अलि अगाडि पूर्वदेखि चाहिँ एउटा पुल बन्दैछ र त्यहाँदेखि स्टार्ट भएको छ यो बाटो बन्ने काम होइन। र यहाँनिर पनि काम हुँदैछ, पुल बन्दैछ। र यो साइडमा देख्न सक्नुहुनेछ यतातिर, यो साइडमा अब यहाँ पनि माटो पुर्ने काम बाँकी रहेछ होइन, खाल्डो छ बाटो चाहिँ। यहाँनिर भने एउटा पुल बनिसकेको छ होइन। ओ my God, यस्तो छ यार यहाँ चाहिँ। यहाँको पिच चाहिँ फुटाइसकेको छ, यता लोड गर्दैछ पुरानो पिच होइन फुटाएर। यहाँनिर देख्न सकिन्छ यो भ्याकुले खनिरहेको छ।
र यहाँ पनि देख्न सकिन्छ यो पुल चाहिँ बनिसक्यो, अझै बन्दैछ यार। एक चरणको ढलान भइसकेको छ, अझै बन्ने क्रममै छ यो पनि। र यो बाटोमा खाल्डे हुने कारण के रहेछ भन्दाखेरि त्यो पानी सिँचाइको लागि त्यो पानी सिँचाइ गर्ने गाडी प्रयोग गर्दाखेरि पानीको त्यो प्रेसरले चाहिँ माटो चाहिँ बगाउने गर्दछ र बिचबिचमा एकदम सानसानो खाल्डोहरू के, त्यसमा बाइक हिँड्न नि एकदम गाह्रो, गड्याङ गुडुङ हिँड्नुपर्छ होइन। र फाइनली म बडारामा आइसकेको छु साथीहरू। र तपाईहरुको साथ र सपोर्ट मैले पाइरहेको छु, यसै गरी तपाईहरुको साथ र सपोर्ट पाइराखौँ भन्ने आश गरेको छु। र अब यहाँदेखि एउटा पुल बन्दैछ, यहाँ पनि एउटा हैन, ठ्याक्कै त्यहाँदेखि मैले भिडियो चाहिँ यो भिडियोलाई चाहिँ त्यहाँदेखि अर्को छुट्टै राख्नेछु कि अब यहाँ धेरै लामो हुने भएकोले गर्दाखेरि धेरै लामो भिडियो पनि नबनाउँ हैन। ठ्याक्कै यहाँदेखि अब यो एउटा बोर्ड, यो के अरे बडहराको बोर्ड यहाँनिर छ हैन। ठ्याक्कै तपाईलाई अब यो यहाँनिर पुल बन्दैछ कि गोरुसिंगे बजार अलि अगाडि छ र यहाँनिर एउटा पुल बन्दैछ। ठ्याक्कै यहाँसम्मको भिडियो एउटा पहिलो सेक्सनमा राख्नेछु भने समथिङ 22-23 मिनट भइसकेको छ। 22-23 मिनट चाहिँ भइसक्यो हैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ मैले अर्को भिडियोमा सरी एकैचोटि राख्ने छैन, जे होस् यसलाई यहाँसम्म राख्नेछु हैन यो भिडियोलाई, र बाँकी भिडियो तपाईँले अर्को सेक्सनमा हेर्न सक्नुहुनेछ। र अहिलेलाई यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु हैन। बाँकी अर्को भिडियोमा चाहिँ हेर्नुहोला। र जो कोही नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा, उहाँहरूलाई सम्पूर्णलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यही भन्न चाहन्छु। च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र त्यसै गरी सेयर पनि गरिदिनु होला। र तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू के छ हैन त्यो पनि राखिदिनु होला कमेन्ट सेक्सनमा भन्दै आजको लागि भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you, have a great day.